ज्योतिको किरण छुट्याउनु बस्नुभएका निर्णायक मण्डलज्यूहरू, यस वडा शिक्षा समितिका अध्यक्ष, पदाधिकारी, जनप्रतिनिधि तथा सम्पूर्ण कर्मचारीज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्रहर शिक्षक तथा शिक्षिकाज्यूहरू, यस वडा शिक्षा समितिले राखेको प्रविधियुक्त शिक्षा आजको आवश्यकता विषय बक्त्तित्वकलामा म श्री सिद्धबरा माध्यमिक विद्यालय कक्षा 7बाट भाग लिन पाउँदा अत्यन्त हर्षित भएको छु र आयोजकप्रति नमन टक्र्याउन चाहन्छु। प्रविधि भनेको के हो? कुनै पनि उपकरणको प्रयोग गरी कुनै कामलाई छिटो र छरितो बनाउने प्रक्रियालाई नै प्रविधि भनिन्छ। जुन देशले प्रविधिको राम्रो प्रयोग गरे ती देशहरू अहिले आकाश छोइसके, तर पनि मेरो देश नेपाल जस्ताको त्यस्तै छ। आफ्नो देशलाई धेरै नकार्नु त हुँदैन, तर पनि म आज बाध्य भएँ कि म आफ्नो देशलाई कुवाको भ्यागुतोसम्म बनाउन पुगेको छु। मैले आफ्नो देशलाई कुवाको भ्यागुतो भनेर माफी माग्न चाहन्छु, तर मेरो देश नेपाल कुवाको भ्यागुतो जस्तो भएको छ। जसरी कुवाको भ्यागुतो माथि उफ्रेर गएर केही गर्न सक्दैन, त्यसरी नै मेरो देश नेपाल अहिले केही गर्न सकेको छैन। अमेरिकाले उड्ने कार बनायो, तर पनि मेरो देश नेपाल एउटा कपडा सिउने सियो समेत बनाउन सकेको छैन, किनभने सियो बनाउन पनि प्रविधिको आवश्यक पर्छ। त्यो जुन प्रविधि हाम्रो देश नेपालले प्रयोग गरेकै छैन। प्रविधि देश विकासको एउटा महत्त्वपूर्ण आधार हो, तर पनि हाम्रो देश नेपालमा केही पनि आधार ल्याइएको छैन। प्रविधि धेरै ठाउँमा प्रयोग हुन्छ, जस्तै शिक्षा, स्वास्थ्य, उद्योग, व्यवसाय सबै ठाउँमा प्रविधि आवश्यक छ, तर हाम्रो देश नेपालले केही पनि गर्न सकेको छैन। विद्यालयमा स्मार्ट बोर्ड लगाउने हो भने विद्यार्थी जुन ब्ल्याकबोर्डमा लेखेको त्यो खुसुखुसु गरेर बस्छन्, त्यसरी ती विद्यार्थीहरूले नि स्मार्ट बोर्ड भयो भने त्यहाँ के छ भनेर अलि आकर्षक भएर हेर्छन् र ती विद्यार्थीहरू पनि राम्रो हुन सक्छन्। जुन विद्यार्थीहरू पढ्न जान्दैनन्, केही पनि गर्न जान्दैनन्, ती विद्यार्थीहरू पनि भोलि भविष्यमा केही गर्न सक्ने हुनेछन्। दिनदिनै मानिसहरू जहाज चढेर 1500 भन्दा बढी मानिसहरू दिनदिनै विदेशिन्छन्, किनभने हाम्रो देश नेपालमा स्वरोजगारको कुनै अवसरै छैन, किनभने हाम्रो देश नेपालमा प्राविधिक शिक्षा नै छैन। प्राविधिक शिक्षाका महत्त्वहरू के के छन् भन्दा प्राविधिक शिक्षाले रोजगारीका अवसरहरू निर्माण गर्छ। प्राविधिक शिक्षाले मानिसहरूलाई रोजगारी गर्छ। कुनै पनि उपकरणको आविष्कार गरी औद्योगिक क्षेत्रमा सेवा पनि पुर्याउँछ। स्वरोजगारीका महत्त्व, स्वरोजगारीका उहरू, स्वरोजगारी दिलाउँछ र स्वरोजगारी दिलाउँछ। अनि स्वरोजगारी दिलाएपछि उसले धेरै कुरा गर्न सक्छ। हाम्रो देश नेपाल, हाम्रो देश हाम्रो मुलुकमा न सबै ठाउँ, सबै गाउँहरूमा न बिजुली बत्ती पुग्न सकेको छ, न सबै ठाउँमा मोबाइल नेटवर्क नै पुग्न सकेको छ। अहिलेको हाम्रो जस्तो विकासशील देशमा एउटा यो बाध्यता बनिसकेको छ। पर्यटक आउँछ, हाइकिङ गर्न जान्छ, मोबाइल उसलाई सर्पले टोक्यो, अब के गर्ने, फोन हान्छु भन्दा मोबाइल नेटवर्क छैन र उसले अब के गर्छ, अब अरू उनीहरूका साथी पनि नेपाल घुम्न आउने भन्छन्, तर त्यो साथीले भनिदिन्छ मलाई सर्पले टोक्यो, त्यहाँ मोबाइल नेटवर्क छैन, त्यहाँ नजा, के खतरा छ भन्छ। किनभने त्यहाँ हाम्रो देश नेपालमा प्राविधिक शिक्षाको बारेमा तालिमै गराइएको छैन। मानौ मेरी भाउजूसँग 50,000को स्मार्टफोन छ, तर पनि उहाँ बस चढेर ब्याङ्कमा जानुहुन्छ, पैसा साटेर ल्याउनुहुन्छ, त्यो पैसा दोकानेलाई दिएर रिचार्ज कार्ड किनेर आफ्नो मोबाइलमा हाल्नुहुन्छ। किन? उहाँलाई थाहा छैन, उहाँसँग शिक्षै छैन कि हामी आफ्नै मोबाइलबाट पनि रिचार्ज कार्ड हाल्न मिल्छ र हामीले दोकानमा जुन उधारो लिएका छौँ त्यो पनि हामीले क्युआर कोड स्क्यान गरेर पनि।
छ। सूचनाको चोरी भइरहेको छ र चरित्र हत्या गर्ने काम भइरहेको छ। डाटाको सुरक्षामाथि प्रश्न उठेको छ। एउटा मानिस आफ्नो नयाँ मोबाइल किन्छ, मैले त मोबाइल किनेँ भन्छ, उसले गुगल एकाउन्ट खोल्छ, ब्याङ्क एकाउन्ट खोल्छ, ब्याङ्क एकाउन्टमा उसको धेरै पैसाहरू छन्। त्यो मानिसले पासवर्डै राख्न त बलियो पासवर्ड राख्न सकेको छैन, पासवर्ड राख्छ 1234। अब उसले कसैले उसको ब्याङ्क एकाउन्टको, कसैले उसको इमेल थाहा पायो भने उसले ह्याक गरिदिन्छ र ऊ सक हुन्छ, मेरो गुगल एकाउन्ट त ह्याक भयो, अब म के गरौँ भन्छ, ऊ डिप्रेसनमा जान्छ। अहिलेसम्म नेपालमा कसैलाई पनि प्राविधिक शिक्षाको बारेमा पढाइएको छैन।